चीनका राष्ट्रपति सि जिनपिङको यो भनाइ जसले नेपाली जनमानसमा एउटा तरंग ल्यायो। म सानो छँदा ज्यादै स्वार्थी थिएँ। सबै कुरामा म आफ्नो फाइदा मात्र हेर्थेँ। फलत मलाई सबैले छोड्दै गए, साथीहरूले समेत छोडे। मैले कहिल्यै पनि आफ्नो गल्ती देखिन, सधैँ अरूलाई दोष दिएँ र उनीहरूको निन्दा मात्र गरे। जीवनमा अपनाउनु पर्ने तीन कुरा मेरो बाबुले मलाई सिकाउनु भयो। एक दिन मेरा बाबुले दुई कचौरा चाउचाउ पकाउनु भयो र टेबुलमा राख्नुभयो। एउटा कचौरामाथि एउटा अन्डा थियो, अर्को कचौरामाथि अन्डा थिएन। बाबुले मलाई एउटा कचौरा रोज्न दिनुभयो। उस बखत आकल झुक्कल मात्र अन्डा खाने अवसर जुट्थ्यो, चाडपर्वमा वा नयाँ वर्षमा। मैले सहजै अन्डा भएको कचौरा छाने। जब हामीले चाउचाउ खान थाल्यौं, मैले आफ्नो छनौटप्रति आफूलाई बधाई दिँदै खुसी हुँदै अन्डा खाएँ। मेरा बाबुले चाउचाउ खाँदै गए। उनको कचौराको पिँधमा चाउचाउ मुनि दुईवटा अन्डा देखियो। मलाई ज्यादै पश्चाताप भयो। आफूले हतार गर्दै कचौरा छानेकोमा मलाई आफैदेखि रिस उठ्यो। मेरा बाबुले मुस्कुराउँदै मलाई भन्नुभयो, प्रिय छोरो, तिमीले बुझ्नुपर्छ, तिम्रा आँखाले देखेका कुरा सधैँ सत्य नहुन पनि सक्छन्। यदि तिमी अरूबाट फाइदा उठाउने उद्देश्य राख्छौ भने अन्तत तिमी गुमाउनेछौ। अर्को दिन मेरा बाबुले फेरि दुई कचौरा चाउचाउ पकाउनु भयो र टेबुलमाथि राख्नुभयो। पहिले जस्तै एउटा कचौरामाथि एउटा अन्डा थियो र अर्को कचौरामा अन्डा थिएन। बाबुले मलाई भन्नुभयो, प्रिय पुत्र, कुन चाहिँ कचौरा लिन्छौ रोज। यसपटक म चनाखो भएँ। मैले कचौरामाथि अन्डा नभएको चाहिँ कचौरा छाने र फुर्कँदै चाउचाउ खोतलेर हेरेँ। कचौराको पिँधमा एउटा पनि अन्डा थिएन। मेरो बाबुले मुस्कुराउँदै मलाई भन्नुभयो, प्रिय छोरा, तिमीले सधैँ अनुभवमाथि भर पर्नु हुँदैन, किनभने कहिलेकाहीँ जीवनले धोका पनि दिन सक्छ, छल गर्न सक्छ, तर तिमी रिसाउनु वा दुखी हुनु हुँदैन। यसलाई तिमीले एउटा शिक्षाको रूपमा ग्रहण गर्नुपर्छ। यो पाठ तिमी पाठ्य पुस्तकबाट सिक्न सक्दैनौ। मेरा बाबुले तेस्रो दिन फेरि दुई कचौरा चाउचाउ पकाउनु भयो। एउटा कचौरामाथि एउटा अन्डा थियो र अर्को कचौरामा अन्डा थिएन। बाबुले कचौरा टेबलमाथि राख्दै मलाई भन्नुभयो, प्रिय पुत्र, चाउचाउको एउटा कचौरा रोज, कुन चाहिँ कचौरा रोज्छौ? यसपटक मैले बाबुलाई भने, बाबा, कचौरा तपाईँ रोज्नुहोस्, तपाईँ घरमुली हुनुहुन्छ, परिवारमा सबैभन्दा बढी योगदान तपाईँकै छ। मेरा बाबुले नाइनास्ती नगरी एउटा अन्डा भएको कचौरा छान्नुभयो। मैले आफ्नो भाग चाउचाउ खाँदै गर्दा मनमनै सोचे, पक्का पनि यसपटक मैले अन्डा गुमाएँ। तर मैले चाउचाउ खाँदै जाँदा कचौराको पिँधमा चाउचाउले छोपिएको दुईवटा अन्डा देखेर म आश्चर्यमा परेँ। मेरा बाबुले प्रेमपूर्वक मलाई हेरेर मुस्कुराउँदै भन्नुभयो, प्रिय पुत्र, तिमीले बुझ्नुपर्छ, जब तिमी अरूको भलाइको बारेमा सोच्छौ, स्वाभाविक रूपमा तिम्रो पनि भलो हुनेछ। त्यो दिनपछि मैले सधैँ मेरा बाबुले भन्नुभएको यी तीन कुरामा जीवनमा अपनाएको छु। मैले गर्ने हरेक कर्ममा सर्वप्रथम म अरूको भलाइ सोच्छु। यो जानकारी तपाईलाई कस्तो लाग्यो? त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै अन्य जानकारीको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब समेत गर्नुहोला। धन्यवाद।